यस्तो कुहिरो लगाइरहेछ मेरो सुरल हातमा, म छु कट्टुमा। अनि बेलुका हामी केसँग खाना खाने हो? लोकल।
अहिले बोइलर भनेर आएर, बोइलर भनेर आएर, अहिले बोइलर भनेर आएर।
बिल्ला गर्दै यार।
बहिनीले हामीलाई भ्लग गरिदिनु भनेको थियो, त्यही भएर हामी चाहिँ गरिदिएको।
मेरो हिलको सत्यानाश भइगयो नि प्रभु।
ए यहाँ सुपर ग्लु लाउनु मिल्ने रहेछ बहिनी।
सबले खाइसक्यो, म चाहिँ भिड। माथिको सुन्दरता हेर्नु छ भने यति दुःख त गर्नै पर्यो। So let's do it. जसले बाटोमा मुतेको छ त्यो आगोको धुवा त्यतै जान्छ अरे। एउटा पोखरी चाहिँ हो, यहाँको पानी चाहिँ एकदम बल्ल बल्ल यो डाँडा चाहिँ निस्क्यो, चौडी चाहिँ टावर त हामफाल। यो पहाडको साग दिनुभयो, सुन्तला दिनुभयो।
हामीले के कस्तो भ्लग गऱ्यौँ हामीलाई थाहा छैन, किनभने हामीले भ्लग गर्ने
भरे हामीलाई कराउनुहुन्छ।
दिनभरि घुम्ने काम, बेलुका पछि सबैको फोटो साटिदिने काम। आइफोन भएको मान्छेको चाहिँ यस्तै हुन्छ क्या। बल्ल बल्ल एक स्टेप चढ्यो।
लोकल।
अल्ल तिमीहरू सानो सानो केही कुरा गर्न आँट्यो भने पनि मलाई भनिहाल्नु। Hi everyone, namaste, sewa, welcome back to my channel. Let me Rekha Rai once again. So तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो गाउँको भ्लगबाट। सो आज भने चाहिँ हामी जाँदैछौँ, सबैले भन्
रौता।
रौता। सो किन भन्दाखेरि हाम्रो उदयपुरको एकदमै धार्मिक स्थल हो रौता पोखरी चाहिँ उदयपुरको। सो अहिले चाहिँ नयाँ नयाँ के के ठाउँ पनि बनाएको छ अरे। सो रौता त पहिला पनि गइरहेकै हो, योपालि चाहिँ हामीले स्पेसल मान्छे लिएर जाँदैछौँ नि। स्पेसल मान्छे को हो देखाउ त? ए यता हेर, स्पेसल मान्छे यता हुनुहुन्छ। उसको चाहिँ नयाँ अनुभव रहनेछ रौताको लागि। किन भन्दाखेरि ऊ मेरो घर आएको 4-5 दिन भइसक्यो, तर पनि जहिले पनि पानी परेकोले गर्दा उसलाई घरमा बस्दा बस्दा बोर पनि भइसकेको छ। सो अनि अब हाम्रो उदयपुरमा भनेको एउटा त्यही रौता छ ठाउँ, अनि राम्रो ठाउँ पनि छ, अनि त्यही घुमाउन लान्छु भनेर चाहिँ साथी एकोहोरो परेर यसरी बसेकी छिन्, my one and only bestie. अनि यतातिर चाहिँ यी मेरो सन्तानहरू सामान लिनु गएको, मैले पठाएको।
जीवन त्यहाँ के लिनु गएको?
दिनेश यता आइज।
यतिबाट म
यहाँनिर दिनेश, दिपा, कामना, किरण, प्रिन्सा, रेखा, पारू अनि जीवन चाहिँ कहाँ सामान लिनु गएको छ।
मेरो ब्यागमा हाल्न आउँछ।
सो या अब हामी जाँदैछौँ गाइज। खोइ सबै एक ठाउँमा आइपो। कतिको एक्साइटेड छौ?
धेरै।
धेरै। तेरो पनि फर्स्ट टाइम हो, तेरो र यसको चाहिँ फर्स्ट टाइम हो। दिपा र प्रिन्साको फर्स्ट टाइम, त त गइरहेको होला। ल अब हामी रौता गएर के के गर्छौँ तपाईँहरूलाई देखाउने नै छौँ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल ओके गाइस, सो फाइनली हामी चाहिँ कहाँ आइपुग्यौँ?
रौता।
रौता चाहिँ आइपुग्यौँ होइन। अनि आज चाहिँ रात परिसकेको छ। अहिले चाहिँ जस्ट हामी माथि डाँडा हेर्न जान्छौँ, किनभने पानी परेर धुम्मेर हुस्सु लागेको छ, मौसम क्लियर छैन। उता पारी चाहिँ क्या क्लियर देखिरहेको छ। सो तर मेन चाहिँ भोलि बिहान मजाले घुम्ने हो। आज चाहिँ जस्ट एकछिन आइपुगेको बेलामा जस्ट एक राउन्ड हानेर फर्किने हो। अनि बेलुका हामी केसँग खाना खाने हो? लोकल।
अहिले बोइलर भनेर आएर, अहिले बोइलर भनेर, अहिले बोइलर भनेर आएर।
बिल्ला गर्दै यार, झन् लोकल भनेर भनिदिएको त बोइलर के झारे हौ उनीहरूले?
त्यो बदल
लो बोइलर भनेर भन्छ यार। एकछिन लोकल भन्दा के हुन्थ्यो, तेरो टाउको बिग्रिन्थ्यो कस्तो होला। ए welcome to रौता my. ल ओइ किरण, हामी कहाँ हिँडेको अरे?
हामी माउन्टेन
माउन्टेन भन्। अनि यता हेर, बेलुका हामी केसँग भात खाने अरे?
लोकल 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 लोकल।
फेरि भन् त, यता फर्केर ठुलो स्वरले। अल्ल अघि त अहिले नि बोइलर भनेर क्या बिल्ला गरिस् त मेरो नि। झन् क्या सानमा लोकल खाने भनेको त बोइलर भनेर भन्छ। बिल्ला यस्तो चिसो छ, टोलीहरू यसरी हिँडिरहेछ। म चाहिँ फेरि यस्तोमा पनि हिल लगाइरहेको छु, फेरि म अलिक खत्रै पऱ्यो नि त एक्स्ट्रा, त्यही भएर म होइन हिल लाएर पनि यिनीहरूभन्दा छिटो हिँडिरहेको छु क्या है। यिनीहरू चाहिँ हेर न जुत्ता लाएर पनि। ए this is रौता। निस्की निस्की गफर्दै त बोल्दै आइज यहाँ गर। ए किरण फेरि एक पिस मासु दिन्न नि, घटाउँछु। ल ल सबै कलर बिग्रियो हेर। ल ए यतिको उजाले फोटो खिचाएर केटी अहिले बिग्रिन्छ।
सुन है, तिमीहरू सानो सानो केही कुरा गर्न आँट्यो भने पनि मलाई भनिहाल्नु है, म भिडियो क्याप्चर गर्छु। होइन भने भरे एक एक पिस मासु घटाइदिन्छु खानामा, किनभने यिनीहरू सब मेरो कलाकार हो नि त नि। म आजको डिरेक्टर, प्रोड्युसर, स्पोन्सर, मेरो क्यामेरा सब। किरण अहिले किन हु गर्दा मलाई भइनस्? त्यो हु गरेर फुल त किन भइनस्? कस्तो होला फेरि हु गर। ल ल ल, यता चाहिँ दामी देखेछ भिडियोमा चाहिँ। यस्तो अघि म यस्तो लगाइरहेको थिएँ होइन, यस्तो गरेर अब हामी अनि यो पनि यस्तो गरेर मजा गर्छौँ।
जाडो छ, त्यसले देखाएको कति कति
जाडो देखाइ भयो मजाले देख्दा है। यत्तिकै पनि रौता चिसो ठाउँ हो होइन, चस्मा लगाएर भइदिनु। यत्तिकै पनि रौता चिसो ठाउँ हो, त्यही माथि अहिले पानी लगातार 4-5 दिन परेर झन् चिसो छ है। अब चाहिँ हामी अब क्यामराम्यानै हामी खिच्छौँ ल, हिँडेको खिच। आइज एउटा एउटा फर्कान केटी।
भ्लगर त लड्यो नि छैन।
यहाँले आइज केटी, यहाँ आइज त। गाइजहरू मेरो हिलको सत्यानाश भइगयो नि प्रभु।
ए यहाँ सुपर ग्लु लाउनु मिल्ने रहेछ बहिनी, यहाँ पायो भने चाहिँ।
आ भयो के यस्तो आ भएर यो निस्क्यो। अब यसलाई
ले मेरो हात देखियो क्यामेरामा।
त्यसरी त मिल्दैन हौ, लाउनै पर्छ।
अहिले भाँचिला
अब त यहाँ सुपर ग्लु लाउनु पर्छ तल गएर, अनि एकछिन राख्नुपर्छ। यस्तो ओह्रालोमा हिँडाइछ अनि
यत्रो दिन बाँच्यो पो। अहिले कहाँबाट निस्क्यो? उताबाट होइन? भो टाढा पर्छ क्या त्यताबाट, यताबाट सर्टकट बाटो नि त।
लिएर आउँछु।
हे भाँच्यो साथीहरू, के गर्ने ल। अब चप्पलै केही लिएको छैन, एउटा चस्मा छ, एउटा हिरो चप्पल किन्नु पर्ला अब।
मसँग छ चप्पल छ।
ल जाऊँ, जाडो भयो जाडो। ए हामी आगोतिर पस्यौँ। अब
बुढा मसँग आऊ।
एउटा पिरा मुढा होइन, मुढा होइन कि पिरा चाहिँ बस्छु, मुढा त टाढा हुन्छ नि त।
पिरा छैन।
अब चिया कसरी छ हौ? चियावाली चिया नै हो कि के हो?
ए तातो पानी
यहाँनिर सेक पोल्ने रहेछ। ल गाइस, हामी चाहिँ अब यहाँनिर आगो ताप्न आयौँ। कति चिसो, निकै यहाँ बस्दिनँ, कति अप्ठ्यारो भयो।
नचलाउ न यहाँ दाउरा उस भयो।
यो जाडो भएर चाहिँ यसरी ढुङ्ग्रोले आगो फुक्दै मेरी प्रिय साथी फु फु गर्दैछिन्। ल हामी यहाँ आगो ताप्नु बसेछौँ। कति चिसो, यत्तिकै पनि रौता चिसो ठाउँ हो नि त, त्यही माथि पानी परेको परेको झनै चिसो, हात खुट्टै केही लागेन हो भइयो। ल फेरि भन है भन्ने जस्तै, फेरि त म क्यान्सल अघि विचार गर्ने हो होला।
खुकुरीको दाँत क विचार
अनि गर्दन के निचे के भने थिएस् त, निक दिल्ली आएर के खुकुरी
अन्त आउँदैन। होइन होइन केही आउँदैन त मलाई।
देऊ खुकुरी।
के गर्न आँटिस? ए फोटो पो खिच्दैन। कसले बाटोमा मुतेको छ है, जसले बाटोमा मुतेको छ त्यो आगोको धुवा त्यतै जान्छ अरे।
हो ल तपाईँले मुतेको छैन।
सो ल अलिअलि मतिरमा आएँ, म पनि कहिले कता मुतेको हो बाटोमा। सबैले मुतेछ नि बाटोमा, मुतेको छैन?
छैन मैले त मेरो धुवा आएको छैन हामीबाटै।
अच्छा ए
अनि
म त अघि आउँदा आउँदै पनि एकचोटि गरिदिएको जस्तो लाग्छ।
हो कि पहिला पहिला आगो ताप्नु बस्थ्यौँ अनि धुवा जतापट्टि आउँछ त्यो चाहिँ बाटोमा मुतेको चाहिँ धुवा जान्छ भन्छ नि त। तर या मैतिर धेरै आयो कि। सो अब चाहिँ हामी हाम्रो रुमतर्फ लाग्यौँ होइन, तिनीहरू चाहिँ डुल्नु जाने अरे यस्तो जाडोमा। अब चाहिँ हामी रुम आयौँ। ए गाउँहरूको होटल चाहिँ यस्तो हुन्छ ल, रुमहरू चाहिँ यस्तो हुन्छ, अनि यस्तोमा बस्नुपर्ने हुन्छ।
अनि यहाँ चाहिँ एकजनामा एक।
यता चाहिँ सुत्नुपर्छ, त्यो झ्यालनिर नसुत जाडो हुन्छ, हामी यता सुत्ने। तर म यता यहाँ। सो साथीहरू अहिले चाहिँ हामी रुममा आइसक्यौँ।
त्यसलाई दिउँ न, त्यसको हो।
अनि यहाँनिर भाइहरूले तोङमा यसले तोङमा खाँदैछ, हामी पनि खाँदैछौँ। उतातिर पनि बसिरहेको छ, किन भन्दाखेरि एक ठाउँ बसेर खानु त हुन्छ, तर यति धेरै चिसो, यति धेरै चिसो छ कि आफ्नो बेडमा यसरी बसेर खानुपर्ने छ।
मलाई पनि छैन त, अनि मलाई धेरै छैन।
अनि जीवन चाहिँ चटपटे बनाउनु गएको छ, अनि बेलुकाको चाहिँ खाना पनि छ, फेरि खाना पनि खानु छ है। तर हामीले त है अहिले चाहिँ हामी अब भाइ बहिनीहरूले साथीहरूले तोङमा खाँदैछ होइन, अनि त्यस पछाडि तोङमा चटपटे खाँदै खाँदैछौँ।
अब एकछिन फेरि भात खानुपर्ने हुन्छ नि। भोलि चाहिँ प्रभु भगवान् प्लिज मेरो पुकार सुनिदेऊ, भोलि चाहिँ टिलिक्क चडक्क यत्रो यत्रो घाम बालिदेऊ। यस्तो चिसो भयो कि भोलि पनि यस्तै भयो भने त कसरी घुम्नु होइन, घाम लाग्यो भने पो घुम्नु पाइन्छ त। यस्तो धुप यस्तै मौसम भयो भने त एकदमै नराम्रो हुन्छ। त्यही माथि मैले फर्स्ट टाइम मेरो साथीलाई लिएको छु, उसले पनि राम्रो एक्सपिरियन्स लिएर जाओस् भनेको। खोइ के हो के हो भगवान् प्लिज ल, प्लिज भगवान् है, ल ल ओके ल ओके रे। सो साथीहरू हामी चाहिँ अहिलेसम्म म बसेर तौमासँग खायौँ। कहाँ छ धारा?
इधर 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 इधर।
कता किधर रे किधर? यति चिसो छ है। अब चाहिँ हात धोएर मासु भात खान जाने हो।
ककियो हात ककियो।
ए यो त होइन त, अर्को हातले खान्छु म त। यो त राइट हो, म त लेफ्टी हो नि त। ए आछु कति चिसो मरे। अब चाहिँ हामी खाना खान जाने हो। ग्याङ ग्याङ खाना खानु रेडी।
खाना खाना रेडी।
को यो भनेको त कहाँ अझै
बिरालोले मुसा खेलाइरहेको छ हेर्नु न। तल अझै
खुट्टाले छोड्यो। ल अब हामी खाना खाने हो, स्टोरेज छैन।
यहाँ ल्याउनु म गर्छु।
आइज किरण चाहिँ यहाँ खाना सर्भ गर्दैछ किरणले।
भात भात भन्न।
ल दामी छ है, तातो त पकेको छ नखाइले नि।
खाए
सबैलाई सबैलाई भइसकेपछि मात्रै।
तातो हात कति तातो भयो।
ल हाम्रो किरण चाहिँ यहाँको वेटर हो। हाम्रो कुकिङमा चाहिँ फुपे र नानी यसरी। यहाँहरू लोकल हो नि फुपे, लोकल हो के भाइ आइज सर। ल सर हामी त्यसरी खाँदैछौँ फुपे घरमा आएर। 6जना 7 8जनाको जम्मा हामी 8जनाको टोली आएको हो नि त, त्यही भएर पास गर पास गर। एकछिन नखाऊ है, म एउटा स्टोरी पनि हाल्ने हो। ल अब हामी खान्छौँ है।
अब हामी कतिजना बाँकी छौँ?
दुईजना
एक दुई तपाईँ र म मात्रै।
होइन तिनजना तिनजना, तिमीहरू अहिले नखाऊ है एकछिन। दुईजना मात्रै हो।
भैँसा पुग्यो।
अब भयो पुग्यो। त उतापट्टि जातिर भात लिएर ए मासुले मासु
अचार पनि ले किन
मासुले के हो यो भाइ, के हो यो मासु?
मासु मासु भन्न।
ल ल लोकल है लोकल।
मासु आए मासु भन्न।
तिमीहरू बेइज्जत नगरे बोलेर भनेर लोकल हो।
खुकुरी कहाँ हो?
उता पास यहीँ राख्दै पास गर्छ कि यहीँ राख्दैन?
मलाई म दिन्छु। ए
सानो मान्छे कति भयो काम गरेको तिमी यहाँ?
लु यो नाना त रे।
ल है सबैको म आज मुखबाङ गर्छु है म।
मासु
यहीँ राख्दै पास गर्छ भाइ।
एकछिन राख्नु न त्यहाँ।
ल
पासिङ पासिङ
लो यो नाना त, लो यो भाइ त।
ल दाल चाहिँ हाम्रो उतापट्टि
म कता बस्नु हौ?
यता यहाँ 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 आइज, तेरो ठाउँ यहाँ छ भाइ।
प्रिन्सा नानी र बस फुपै एउटा दाल यहाँ राखिदिने, एउटा उहाँ सेन्टरमा हुन्छ, एउटा यहाँ राखिदिनु।
सेन्टर सेन्टर बिचमा छ।
ल हुन्छ हुन्छ, यो चाहिँ मेरो फेभरेट हो।
हुन्छ फुपे।
ल नानी thank you. ल हुन्छ ल ल ल ल
भात ल्याऊ भात हेर्ने। पिक हान्नु न नाना, फोटो खिच्नु न
ल पख्न लु तिमीहरू खा त पहिला, पहिला खा, पहिला खाएको रियाक्सन चाहियो।
ल एउटा खोर्सानी तँलाई लगाइदिइहालेँ। ल
खा गम्म खा, ल खा। कस्तो छ?
पनि बिचमा राखौँ न।
दामी भन। मासु साथी
मासु मासु भन्नु न।
आमामामा
दिनेश दामी छ। ल ल ल। सो साथीहरू अब चिसो ठाउँमा आएको छौँ होइन। अनि लोकल भने पनि बोइलर भए पनि मासु दाल अनि स्पेसल यहाँ डल्ले खोर्सानी अनि साग अनि चुचे करेला, गुन्द्रुकको अचार, तामाको अचार, टमाटर।
गुन्द्रुकको अचार मिठो।
ए यो फुपूले यति भेराइटी दिनुभएको छ कि यति भेराइटी त 5 स्टार होटलमा पनि पाइँदैन गाइजहरू।
बहिनी यो तामा हो,
अब हामी खाना थाल्यौँ है। ल खाम, तपाईँहरू पनि खानुहोस् है साथीहरू। ल मिठो छ, मिठो छ, सबले खाइसक्यो।
खाए ल खाए ल खाए ल।
म चाहिँ भिडियो बनाउनु चक्करमा। खा खा खाइसक, आधी आधी थाल सकिसकिस्, खाए खाए।
हेलो गाइस, हामी चाहिँ यहाँ मन्दिर आइसकेको छौँ। हामी चाहिँ सुरुमै आएको थियौँ अनि दादाहरू पछिबाट आउनुभयो अनि यहाँ टिका लगाइदिँदै हुनुहुन्छ नानाले।
अनि विदेशको नाम
अनि यहाँ चाहिँ सबैजना मान्छेहरू धेरै आएको छ, धेरैभन्दा पनि कस्तो राम्रो छ।
पानी
दिनेश दादाको पालो।
गरिनस्, जा यस्तो यस्तो गरेर आइज। आइज त जा, यो फोन बोक् त।
यस्तो तिनचोटि पछाडि तिनचोटि गर, टाउकोमा पानी हाल्ने यता गर अरे।
अब चाहिँ हाम्रो बहिनीहरू मन्दिर आउनु मिलेन, सो अनि हामी मात्रै आएको।
म पानी चलाएर
अनि भाइहरूले चाहिँ अहिले फोन लिएर आयो, हामी पूजा गरिसक्यौँ।
पछाडि अब
अनि अब चाहिँ म भाइहरूलाई टिका लगाइदिँदैछु।
मिलेन भन्दा पनि आउनु मान्नु होइन अल्छीहरू।
हस् हो, अल्छी एक नम्बरको अल्छीहरू है, हामी मात्रै रहेछौँ घर।
यो पक्रिदियो होला, बोक्दैन फोटो खिच्नुसम्म।
प्रिन्सा
भ्लगर पनि उस्तै छ हौ,
म भ्लगर होइन,
भ्लग गर्ने मान्छे।
किरणको पालो टिका लाउने।
पालो पालो हामीले लगायौँ टिका।
उताबाट चाहिँ ल भाइ बाटो
म याद छु भनेर
अल्छी ना ए रेखा नाना चाहिँ एकदम अल्छी छ क्या गाइस, त्यही भएर सुतिरहेको छ उहाँ तल।
ए अझै सुतेछ र
त्यही भएर हामी आएको फोन लिएर।
भाइ तँलाई 5 रुपियाँ दिउँ कि पैसा नदिउँ?
त्यो सबै दिन्न 5।
ए अझ सबै
म टिका लगाइदिउँ भने अरूलाई ढोक ढोक खुट्टा ढोक।
खोइ कमलको फुल फुलै छ भनेर होइन,
खोइ आमामा हतार हिँड्दो रहेछ यो त।
खोइ त कमलको फुलै देख्दैन त म त।
ओ अब छैन, अब त सब पुगिसक्यो।
ल अब हाम्रो फोटो। ल अब चाहिँ मैले फाइनली मेरो भाइहरूलाई बहिनीहरूलाई टिका लगाइदिइसकेको छु। अब बहिनीको भ्लगमा हामी आएको छौँ, अब हाम्रै भ्लग हेरिदिनु होला साथीहरू। ल अब चाहिँ हामीले यहाँनिर अब भाइ बहिनीसँग फोटो पनि खिच्यौँ, अनि त्यसपछि फोटो खिचेर अब हामी चाहिँ मन्दिरबाट फर्किँदैछौँ। मेरो भाइले धन्नले फोन लिएर आएछ हामीलाई फोटो खिचिदिनुको लागि।
चस्मा लाउँछु र म पारा
Thank you so much मेरो जीवन भाइ। अनि म चाहिँ आएँ होइन, अब मेरो अब के अरे कान्छा मामाको बहिनी, अब कान्छा मामाको छोरी चाहिँ प्रिन्सा चाहिँ फर्स्ट टाइम हो नि त रौता। अनि उसलाई चाहिँ अब यो रौता आउँदा होइन कस्तो अनुभव भयो, म चाहिँ उसलाई सोध्छु, उसले के भन्छ है।
सोध्नु न।
प्रिन्सा तँलाई नि रौता आउँदा कस्तो फिल भयो फर्स्ट टाइम?
हजुर यिनीहरू त धेरै राम्रो, धेरै धेरै
नाच न, कस्तो फिल, कस्तो अनि यहाँको वातावरण कस्तो लाग्यो तँलाई?
धेरै चिसो छ मौसम, रमाइलो छ,
रमाइलो लाग्यो नि नानाहरूसँग आउँदा? रमाइलो लाग्यो, इन्जोय भइरहेछ?
धेरै रमाइलो
ए अनि त हुन त अब चिसो त ऊ इलामतिर पनि यस्तै होला होइन, तर यस्तो ठाउँहरू इलामतिर छ कि छैन?
छ।
छ छ छ। यसलाई नै धेरै, यसलाई धेरै बोल्नु दिनु हुँदैन, लजाउँछ होइन। अनि कामना तँलाई कस्तो भयो सेकेन्ड टाइम होइन, को थर्ड हो?
होइन चिया बगान, चिया बगान,
कामना कस्तो भयो यहाँ हेर्न,
राम्रो रमाइलो।
नानाहरूसँग इन्जोय गर्दा रमाइलो हुन्छ होला मन्दिरमा आउँदा होइन?
चिया बगान होइन, चिया बगान,
चिया बगान हो यो।
चिया त नि यो चिया हो।
चिया नै हो त त्यो, ऊ त्यो त ऊ त्यो चिया होइन।
यिनीहरू सबै हो कि यिनीहरू अलिअलि सबै हो।
ल यहाँ चाहिँ एकदम होइन यहाँको इन्भाइरोमेन्ट यस्तो राम्रो छ नि, यस्तो राम्रो ठाउँ छ साथीहरू है, यस्तो दामी छ।
अब यहाँ पनि इलाम बनाउन आँटेको।
अब हामी चाहिँ बहिनीले हामीलाई भ्लग गरिदिनु भनेको थियो, त्यही भएर हामी चाहिँ गरिदिएको। हामीले के कस्तो भ्लग गऱ्यौँ हामीलाई थाहा छैन, किनभने हामीले भ्लग गर्ने कराउनुहुन्न, किनभने हामीले जस्तो जान्यौँ त्यस्तो गरेको छौँ नि त होइन जीवन
भरे हामीलाई कराउनुहुन्छ।
यस यस यस
भाइ। त्यही भएर हामीले जस्तो जान्यौँ हामीले त्यस्तै भ्लग गरेको छौँ। उसलाई कस्तो लाग्छ ठिकै लाग्छ होला। अनि हामीले गरेको भ्लग मेरो रेखा युट्युब च्यानलको फ्यामिलीहरूले चाहिँ खुसी साथ राम्रो साथ हेरिदिनु होला हामीले।
नाना सिँढी पनि देखाइदिनु। भन्दा पनि सिँढी देखाऊ, सिँढी देखाइदिनु न।
ल यो सिँढीमा चाहिँ सरर हिँड्न त तिमीहरू। ल अब हामी चाहिँ लाग्यौँ साथीहरू।
चप्पल देखेको होइन, नहन्ने होला
कस्तो चप्पल भेटिस् भाइ तैँले?
अङ्कलको।
राम्रै छ त। त्यहाँनिर मन्दिर रहेछ, के को शिवजी हो। ल अब चाहिँ मेरो बहिनीले नै अब भरे के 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 भ्लगहरू यहाँ जोइन गर्छ होइन, जोड्छ, अब त्यो अरू हेर्नु होला। अहिले चाहिँ मन्दिरको यति मात्रै। बाई बाई। खै बाई बाई गरेको, खै बाई बाई गरेको।
Bye bye.
अहिले चाहिँ यस्तो होसियार आइसकेको छ साथीहरू।
यता देख्नु मलाई।
यो भुल नलान्छ। ओके साथीहरू, सो अब चाहिँ भने हामी रेडी भइसक्यौँ। अब चाहिँ भने हामी जान्छौँ माथि मन्दिर हुँदै, माथि डाँडा डाँडा कता छ घुम्ने ठाउँ, त्यतातिर घुमेर भरे फेरि अनि यहाँ आएर खाना खाएर अनि घर जानुपर्ने हुन्छ। यसले चाहिँ मेरो ब्याग बोकिदिएको छ, तिनीहरूलाई चाहिँ उहाँ माथि खाने खाजाहरू रेडबुल सेडबुलहरू भुजा सुजा। कहाँ गयो दिपा? सो साथीहरू हिजो चाहिँ हामी यो डाँडासम्म आएको थियौँ। अब चाहिँ मेन भनेको रौता मन्दिर चाहिँ यहाँ माथि छ। अनि यहाँ देखिरहेको थियो सेतो सेतो भाग छ नि रेलिङ, त्यसको माथि चाहिँ सिँढी छ। अनि त्यो सिँढी चढ्दै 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 हामी जानुपर्ने हुन्छ मन्दिर।
त्यो मन्दिरको माथि पनि अझै छ के अरे टावर होइन, टावर भ्यू टावर, त्यहाँदेखि टावरहरू देख्छ। म स्योर छैन, सबैले चाहिँ त्यहाँ हो, सबैले चाहिँ त्यहाँ जाने भनेको छ, तर स्योर छैन।
त्यहाँबाट हिमाल पुरै देखिन्छ।
त्यो माथि साथी म हिँड्न सक्दैन, म हिँड्न सक्दैन भनिरहेछ। अब उसले के गर्छ, माथि गएपछि डिसिजन हुन्छ। तर हेर न आज पनि मौसम उग्रेकै छैन कि, यति दिमाग खराब भइसक्यो यो मौसमले गर्दाखेरि। झन् रौतामा आएर डाँडामा गएर मजाले फोटो भिडियो मस्त मस्त दामी दामी च्वाक च्वाक खिच्ने भनेको मौसमले यति बिजोग बनायो, यति बिजोग बनायो, कुरै नगरौँ होइन।
तपाईँको कुरा भगवान्ले सुनेन।
सुन्छ होला एकछिन, भर्खर कति 11 बज्न लाग्यो,
बिहान चाहिँ सुनिरहनु भएको थियो, घाम लागिरहेको थियो।
बेलुका अहिले सुनेन है, अहिले एकछिनमा फेरि सुन्न सक्छ भगवान्ले। सो हेर्नु यो सिँढी हो, यो सिँढी चाहिँ हामी चढेर जानुपर्ने हुन्छ।
म हो भगवान् अहिले अहिले सुन्छु, म हो भगवान् अहिले अहिले सुन्छु।
ल मेन हिँड्नु सक्दिनँ भन्ने चाहिँ त्यो हो कि, तर त्यही अगाडि अगाडि हिँड्दैछ। तर यति मात्रै हो, त्यहाँदेखि मन्दिर आइहाल्यो। त्यही अब के भन्छ अरे, टावर जानलाई चाहिँ अलिक धेरै माथि हिँड्नुपर्छ। मन्दिर त यो एउटा सिँढी चढेपछि पोखरी आइहाल्छ, मन्दिर आइहाल्छ।
टावरको लागि त सिँढी त यो दिदी त
तिन लड्की पनि त्यहाँ आउँदैछ, दुई लड्का कताको पुग्यो।
दुई लड्का लड।
मेन मन्दिरको एरिया चाहिँ यो हो, तर मन्दिर एरियामै झन् धेरै हुस्से लागेछ। भगवान् के गर्ने अब, आइज न हेर त हुस्सेले भाइ
तपाईँको चर्चा चल्दैछ तल,
के चल्दैछ अरे,
तपाईँको चर्चा
कसले के भन, कसले के भन, के भन
देखेर हेर्नु भनेको थियो
हो र? अनि हो भइनस्।
भनेर
धेरै नभए पनि अलिअलि गन्तीमा त मान्छेहरू चिन्छ, खुसी लाग्छ। मैले कमाएको यही हो। यस्तो छ मन्दिर है।
त्यो त खोर्सानी पनि छ।
छ नि सब कुछ है, तर मेन भित्र यो यहाँ राख्दा बाँधेर
यहीँ राखिदिनु।
पख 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 जीवन आउँछ, जीवन लिएर जान्छु। तैँले फोटो खिच्न जाँदैनस् नि त। ओके साथीहरू, यिनीहरूले चाहिँ अघि नै मन्दिर पसिसकेको छ। अब म चाहिँ मन्दिर गएर दर्शन गरेर टिका लगाएर आउँछु।
ढोक्नु न तिनचोटि।
अगाडि जान, अगाडिबाट खिच्न, अगाडि टिका लगाइदिनु न मलाई।
होला त्यहाँ बनाउनु गरौँ, टाढा भइहाल्छ नि। अब के जल लाने एउटा बोतल त केही ल्याएछ, जल लाने केही ल्याएछ र केही बोतलै ल्याएन।
मेन अब यो हाम्रो यो रौताको चाहिँ रौता पोखरी त भयो नि त, रौता मन्दिर यो हो, अनि रौता पोखरी चाहिँ यो हो। यहाँको पानी चाहिँ एकदमै शुद्ध हुन्छ र यहाँको पानी चाहिँ घरमा एउटा प्रसाद भनेर पनि लगिन्छ पानी।
अनि पो टाउकोमा हाल्ने अरे।
ल गाइस, अब चाहिँ थोरै हामी निस्किन्छौँ ल। यता हो बोका बाख्रा। हाम्रो चाहिँ दर्शन सक्यो। अब चाहिँ हामी माथि साथीहरू बसिरहेछ। अनि माथि टावर जाने भनेको अलिक उकालो छ नि त, अनि मेरो साथी चाहिँ जान मन गरेको छैन, ऊ गएन भने चाहिँ उसलाई होटल फर्काइदिएर हामी जान्छौँ। आएको बेलामा
उता घुमेर भनेको, घुमेर सर्टकट बाटो छ भने।
बल्ल बल्ल आएको बेलामा त घुम्नु पर्यो।
यहाँ सबै यहाँ छ नि, आउनु न।
यसले त लगाइदे। होइन चाहिँ यहाँ बसिरहेछ।
दिपो दिदी यति पनि
I'm extra, yes I'm extra. कसरी भनौँ, किन भन्दाखेरि यदि यस्तो कुहिरो लगाइरहेछ मेरो सुरल हातमा, म छु कट्टुमा। I'm extra, that's why I'm extra, I'm unique. कट्टु यसरी। अनि दिपा झनै एक्स्ट्रा, मान्छे भएको ठाउँमा टिकटक बनाउँदैन, यहाँ आएर टिकटक बनाइरहेको छ। मुस्ताङमा केटाहरू ग्याङ ग्याङ यसरी कुहिरो लागेको छ।
अहिले बल्ल घाम निस्क्यो।
साथीहरू अहिले हल्का घाम लाग्यो। अनि हामी चाहिँ जसरी पनि त्यो टावरमा पुग्ने भनेरै फेरि 6 जना चाहिँ हिँड्यौँ, 2 जना चाहिँ अल्छी गरेर रुममा सुतेर बसेको छ।
यो चाहिँ दमले गर्दा आउनु पाएन। दम बिमारी छ, दम साफन
अब चाहिँ हामी फोन पनि धेरै चार्ज छैन, माथि टावरमा गएर एकचोटि भेट्ने हो।
रौता त धेरैचोटि आएछ र टावर चाहिँ आजै हेर्नु।
ल साथीहरू अब एक स्टेप चढेर आयौँ। अब यो उकालै उकालो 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 कहाँ पुग्नु पर्ने, बाफ्रे केही छैन। एकचोटि आँटेपछि आँट्नुपर्छ है, पुग्नै पर्यो जसरी पनि। भाइ भेटिस् अहिले? त्यसमा जा तल पसल। अहिले फेरि तपाईँ निकै नपत्याउँदै हिसाबले केटी जिस्काउँछ होइन जीवने?
अनि थाहा छैन यस्तो यस्तो गर्दै गर्दा अनि
ए अँ तेरो
गर्दै हात भाँचिने होइन है।
धन्न तिमी हामी केटी देखेर केटीहरू पनि नजिस्केको होला, नत्र जिस्किन्थ्यो होला। तिनीहरूलाई के थाहा हामी दिदीभाइ के भन्यो। ल अहिले
भेटिन हौ साँच्ची छैन।
त्यसमा जा तल पसल गएर आइज।
रामुमा पुग्न त नाना
अँ
ल पैसा छैन।
नपार्दैन आइज जिस्काएको। राम यत्रो उकालै ठाडै उकालो छ त यसरी कहिले पुग्नु
साह्रै
यत्रो उकालो जानुपर्ने। तर no problem guys, no pain no gain भनेछ नि, त्यस्तै हो होइन। माथिको सुन्दरता हेर्नु छ भने, माथिको सुन्दरता हेर्नु छ भने यति दुःख त गर्नै पऱ्यो। So let's do it, I can do it, I will try. छिटो लड्कीहरू, पुरै ठाडै उकालो छ नि यस्तै। बल्ल बल्ल एक स्टेप चढ्यो, अझै अर्को स्टेप छ। अब कताबाट पुग्नु? ए त्यो चाहिँ म बौद्धलाई गौतम बुद्धलाई ढोग्न आएँ।
यति नै हो यहाँ।
आइज छिटो छिटो त राम्रो भिडियो खिचिदिनु भाइ।
त्यो त उतादेखि न सकी
अब हामी ए किरण छिटो आइज त। अझै यो उकालो छ, यो उकालो हिँड्नु छ अझै। ल आइपुगेको हो?
अब त्यहाँ माथि बस्ने ठाउँ छ।
छैन अरे त नि,
अहिले ऊ त्यहाँ एउटा होइन त्यो सिँढी छ।
सिँढी चाहिँ सकेको। ए लु यिनीहरूलाई कुनबाट जाने हो? बाटो थाहा छैन भनेर पर्खेको। गुड बोय, गुड बोइज। होइन
यहीँसम्म हो जस्तो लाग्छ।
ल अब फेरि यो बाटो यसरी हिँड्नु पर्ने हुन्छ। औ औ औ औ बल्ल बल्ल यो डाँडा चाहिँ निस्क्यो चौडी चाहिँ। टावर त हामफाल बिस्तारै गोरुहरू यस्तो रहेछ यहाँ। दामी ठाउँ तर डाँडा आइपुग्यो। टावर चाहिँ माथि रहेछ, टावर चाहिँ यहाँ चाहिँ बुके फुलहरू धेरै रहेछ। दामी। ल
नानालाई भिडियो गरिदिन्छु यहाँनिर।
गाइजहरू बल्ल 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 हामी टावरको छेउमा चाहिँ आइपुग्यो, पुग्नै लाग्यो। दिनेशले यहाँ दिनेशको कला देखाउँदैछ। यो अहिले सबै तैँले बनाएको यत्रो?
यो मात्र बनाएको, यिनीहरू त बनाइरहेको थियो, यो मात्र बनाएको, अरू बनाइरहेको थियो पुरै अब।
ए राम राम। ल रौताको यो डाँडामा चाहिँ एल्बाट्रस कसको, ए के अरे ब्यान्डको नाम रहेछ। को हो यो एल्बाट्रसको फ्यान?
हामीले लेखेर हो क्या पहिले अस्ति आउँदा
अच्छा अब चाहिँ म यिनीहरूलाई यहाँ रेखा लेख भन्दैछु होइन, रेखा लेखाउँछु अनि देखाउँछु ल। लु रेखा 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 लेख, छिटो रेखा लेख्ने। ल यहाँ चाहिँ आर भयो, अब ई हुँदैछ यहाँ।
देखिँदैन फेरि आँट्दैन, कोटाउनु पर्छ कि मैले।
अब घुमेर आइसक्यौँ सबैजना फोनमा यसरी खोइ छोड त, यसरी एउटा यसरी, किन भन्दाखेरि यसको र मेरो आइफोन, अरू सबै माइफोन।
बिजी छु है।
अब मरेको मरेको फोटो हाम्रोमा खिचेको छ। अब सबैजना फोन थापेर बसिरहेछ, वाट्सएपमा हाल्दा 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 दिनभरि घुम्ने काम, बेलुका पछि सबैको फोटो साटिदिने काम। आइफोन भएको मान्छेको चाहिँ यस्तै हुन्छ क्या, गाह्रो, बहुत
यहाँ आउनु न तपाईँ, म हेर्नुपर्छ यहाँ आउनु त तिमी त।
पखला नानी बाबु तिमीलाई।
गाह्रो। ल साथीहरू, हामी चाहिँ रौता मन्दिर घुमेर 2 दिन बसेर 3 दिनपछि फर्क्यौँ। किन भन्दाखेरि आज चाहिँ यस्तो राम्रो मौसम उग्रियो है।
के भयो त गाडी?
हिजो घुम्ने बेलामा चाहिँ धुसो धुसो लाएर हुस्से लाएर पानी परेर कस्तो नराम्रो भएको थियो मौसम। आज चाहिँ कस्तो मैले पानी पनि उग्रियो, ए मौसम पनि उग्रियो। अनि हामीले फर्किने बेला चाहिँ चिनजान केही हाम्रो मिसको गाडी पायौँ। धनुका मिस हुनुहुन्छ, मेरो प्रिय डार्लिङ मिस होइन। सो उहाँको भाइ हुनुहुन्थ्यो दाई, अनि उहाँले चाहिँ हेर्नु न कस्तो राम्रो यो पहाडको साग दिनुभयो, सुन्तला दिनुभयो, अनि यहाँ बोडी पनि दिनुभयो हामीलाई है।
पनि दिनुभयो।
अनि भाडा पनि डिस्काउन्ट गरिदिनु भयो। So thank you so much दाई अनि धनुका मिस। अनि त यो साग चाहिँ मैले एकदमै सम्झिरहेको थिएँ, ठ्याक्कै मैले पाएँ। ल अब हामी चाहिँ यहाँ अटो वेट गरिरहेको छौँ।